Subba Digital, enjoy with us. Buda Subba Digital, enjoy with us.
Please एउटा इन्टरभ्यू दिनुहोस् न। 4 महिना भइसक्यो, $1 झरेको छैन। तपाईँले त ख्वाक्क खोक्दा पनि डलर झर्छ, यो गरिबको पनि चुलो बल्छ। खिच्न छिटो, के हेरेर बसिरहेको
ए एकछिन, क्यामेरा तल हेर भाइ, तिम्रो घरको चुलो बाल्नलाई मैले इन्टरभ्यू दिने होइन। पहिला राम्रो कन्टेन्ट लिएर आऊ, मेरो म्यानेजरलाई भेट, अनि टाइम मिलाऊ, अनि अफिसमा बसेर मजाले इन्टरभ्यू दिउँला है त।
Sir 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 please एउटा क्वेसन सर। यत्रो काठमाडौँदेखि फलो गरेर आइयो सर, कमसेकम गाडी भाडा त उठाइदिनुहोस् है प्लिज। एउटा क्वेसन, खिच्न छिटो, के हेरेर बसिरहेछस्? नमस्कार दर्शकवृन्द, म मिस्टर एक्सक्लुसिभ र आज पनि अर्को एउटा एक्सक्लुसिभ रिपोर्टको साथमा उपस्थित छु र हाम्रो साथमा हुनुहुन्छ साङ्गीतिक दुनियाँको बादशाह पल विक्रम शाह। काठमाडौँदेखि हामीले उनलाई फलो गर्दै इलाममा आएर भेटेका छौँ र उनी एउटी केटीको पिछा गर्दै इलाममा आइपुगेका हुन्। को हो त्यो केटी? के सम्बन्ध छ उनको त्यो केटीसँग? के चाहन्छन् उनी त्यो केटीसँग? र के के गरे उनले त्यो केटीसँग? हामी गर्छौँ आज खुलासा पल विक्रम शाहकै मुखबाट। कार्यक्रममा स्वागत छ तपाईँलाई।
Thank you, thank you, धन्यवाद। हर कुत्ते के दिन आता है। मर्दे मान्छेको इन्टरभ्यू लिनु पाउनुभयो, लिनुहोस् लिनुहोस् न यार, खिच्नुहोस् न यार, चाँडो खिच्नु न यार, लिनुहोस् न यार।
बदमास, कति सताउँछ है मलाई। जाऊ, तिमीसँग बोल्दिनँ। एकछिन पनि मेरो गीत सुन्नलाई तिमीलाई फुर्सद भएन है। अनि अहिले चाहिँ जताततै भगवान् कृष्ण जस्तै 10वटा रूप देखाउन किन आएको? हेर न हाँसेको, लाज पनि छैन। एउटा कुरा भनौँ, तिमीले त्यो जिन्सको ज्याकेट लगाएर गीत गाउँदा अति ह्यान्डसम देखाएको थियो। OMG। हेर है पल, फेरि पनि मलाई यसरी सतायो भने म कसम कहिले पनि बोल्दिनँ। कल्पनामा पनि आएर सताउने होइन नि। सक्छौ भने रेलमा आएर देखाउ न।
नमस्कार।
ओहो, नमस्कार नमस्कार।
तपाईँको सङ्गीतप्रतिको साधना र त्यागबारे थाहा पाएँ अनि एकचोटि भेट्न मन लाग्यो।
साँचो मनले चाह्यो भने भगवान पनि भेटिन्छन् भन्ने कुरामा आज मलाई विश्वास लाग्यो। छोरी छाया, यहाँ हेर त को आउनु भएको छ। पल बाबु आउनु भएको छ। छोरी,
म मात्र भनेको त बाबा पनि।
छाया,
हाई,
ल, ए किन लजाए कि, बाहिर आऊ न। आऊ। मेरी छोरी तपाईँको ठुलो फ्यान हो। अरे तपाईँको तस्बिर नहेरिकन त उसलाई बिहानै बेलुकीको खाना पनि रुच्दैन।
होइन बहिनी होइन, हजुरको गीत चाहिँ सबै मनपर्छ।
तिम्रो गीत सुनेपछि म तिम्रो फ्यान भएँ।
हो र, मेरो गीत सुन्नुभयो?
तिम्रो सङ्गीत कहाँ सिक्यौ?
मेरो म्युजिकको स्कुल भने पनि कलेज भने पनि मेरो बाबा नै हो।
ऊ पल अङ्कल, पल अङ्कल। अङ्कल अङ्कल, तपाईँ पल विक्रम शाह हो?
हो,
तपाईँसँग सेल्फी खिच्नु नि है। होइन होइन, टिकटक गर्ने।
टिकटक। ओके। कसम कसम तिम्रो मायाको कसम, तिमीलाई दिने मायामा कहिले हुने छैन कम। Thank you, bye bye.
खोज्दा खोज्दा दिमाग खराब। कहाँ हिँडिरहेको त? यसरी एक्लै हिँड्दा केही प्रब्लम भयो भने?
होइन होइन, त्यस्तो केही हुँदैन बाबु। हाम्रो गाउँमा कलाकारलाई भगवान बराबर नै मान्छन्।
हस्, जान्छु अहिले हामी। तपाईँहरूसँग भेट भयो, एकदम खुसी लाग्यो।
के आज यतै बस्न पाए हुन्थ्यो?
होइन अङ्कल, नजिकै हाम्रो होटल बुकिङ छ, अहिले जान्छौँ। हस्, धन्यवाद।
हस्, नमस्ते,
हस्।
Bye.
Thank you so much, thank you so much भगवान्। मैले त पल्ला एकचोटि मात्रै हेर्न खोजेको थिएँ, तपाईँले त घरमै पठाइदिनु भयो। म त आज एकदमै खुसी छु। Thank you so much.
के माग्यो भगवान्सँग?
अँ, केही मागिनँ, सबै थोक त पुऱ्याइदिनु भएको छ, thank you मात्र भने।
के को लागि thank you?
तपाईँ भेटाइदिएकोमा। अनि तपाईँ पनि केही माग्न आउनु भएको?
होइन होइन, म पनि भगवान्लाई thank you भन्न आएको नि,
किन
तिमीलाई भेटाइदिएकोमा।
जिस्काउनु भएको?
हो भनेको, म तिम्रो गाउँ घुम्न आएको छु, तिम्रो गेस्ट हो म। मलाई आफ्नो गाउँठाउँ घुमाउँदैनौ?
तपाईँको त म जस्तो फ्यान कति होला है, तर म त सबैभन्दा लक्की।
कसरी?
सधैँ टिभीमा देखिरहेको मान्छे, आँखा अगाडि हेर्दा पनि टाढा भिडमा बसेर हेर्नु पर्थ्यो। अहिले त सँगै कुरा गरिरहेछौँ। एउटा कुरा भनौँ, म तपाईँको फोटोसँग कति कुरा गर्थेँ नि।
हो र, के कुरा गर्थ्यौ?
मनको कुरा
अनि मेरो फोटोले के भन्थ्यो त?
के के भन्थ्यो भन्थ्यो, कहिलेकाहीँ त रिस उठ्थ्यो, कहिलेकाहीँ चाहिँ खुसी लाग्थ्यो। अनि तपाईँलाई हाम्रो गाउँ कस्तो लाग्यो?
यो गाउँ पनि मन पर्यो अनि यो गाउँको मान्छे पनि मन पर्यो।
को मान्छे मन पर्यो?
भनौँ, तिमी अनि तिम्रो गीत। छाया कहाँ भयो कि छाया? छाया
हे प्रकृति, सुन्यौ तिमीले? पल्ला मेरो गीत मन पर्यो रे, म मिठो गीत गाउँछु रे। Thank you प्रकृति, मलाई मिठो आवाज दिएकोमा।
कोसँग हो कुरा गरेको?
प्रकृतिसँग, जसरी मैले तपाईँको फोटोसँग कुरा गर्थेँ।
यो प्रकृति पनि कुरा गर्छ र?
किन गर्दैन?
खोइ त मैले सुनिनँ।
सुन्नुभयो? तपाईँ पनि कुरा गर्नुहोस् न, गर्नुहोस् न। तपाईँसँग पनि कुरा गर्छ प्रकृतिले।
फेरि है त। Thank you Prakriti,
Thank you किन
तिमीलाई यति मिठो आवाज दिएकोमा।
फुर्काउनु भएको?
होइन साँच्ची हो, थाहा छ तिम्रो आवाजले जो कोहीलाई पनि मोहनी लगाउन सक्छ। जादु छ तिम्रो आवाजमा। छाया, एउटा गीत गाउन
तपाईँको अगाडि?
Please please.
Okay, पहिला सुरु तपाईँले गर्नुपर्छ।
तिम्रो घरको वरिपरि आएर घरि घरि म बसेको त्यसै हो र भन त्यसै हो र। तिम्रो घरको वरिपरि आएर घरिघरि म बसेको त्यसै हो र, भन त्यसै हो र।
आँखा आँखा जोत्दाखेरि लजाए झै गरी म हाँसेको त्यसै हो र, भन त्यसै हो र।
हो तिमीलाई दुख्दा यो मन रुने, तिमी हाँसे खुसी हुने, यस्तो किन भइरहेछ थाहा छैन र, यो माया होइन र, माया होइन र,
यो माया होइन र, माया होइन र,
साँचो माया होइन र, यो माया होइन र। दुई पाइला मात्रै भए पनि तिमीसँग हिँड्ने चाह मेरो, जिन्दगीभरि सँगै भयो भने आहा मेरो जीवन कस्तो होला।
नभेट्दा पनि म तिम्रै थिएँ, भेटेपछि झन् तिम्रै भइसके, चाहे जीवन जस्तो होला।
हो तिमीलाई दुख्दा यो मन रुने, तिमी हाँस्दै खुसी हुने, यस्तो किन भइरहेछ थाहा छैन र,
यो माया होइन र, माया होइन र,
यो माया होइन र, माया होइन र, साँचो माया होइन र, यो माया होइन र।
चिहायो दिलको ढोका खोली, इसारा गर्दै भित्रै डाके, जनम जनम सँगै हुने गरी मैले तिमीलाई यो मनभित्रै राखे।
भाग्यमै थियो सायद यो नाता, हट्ने छैन अब मनबाट, चाहे जीवन जस्तो होला। तिमीलाई दुख्दा यो मन रुने, तिमी हाँस्दै खुसी हुने, यस्तो किन भइरहेछ थाहा छैन र,
यो माया होइन र, माया होइन र,
यो माया होइन र, माया होइन र, साँचो माया होइन र, यो माया होइन र।
चुपचाप जिन्दगी तिम्रै गरिदिए। वाह, यस्तो पो गीत त पल सर।
कङ्ग्रेचुलेसन सर, ढिला आयो तर कडा आयो।
Thank you.
पलजी, हजुरलाई हामीले युरोप टुरको लागि एक महिनाको कन्ट्र्याक्ट गर्ने सोचेका छौँ।
आखिर तपाईँले प्रमाणित गरिदिनु भयो, you are the legend, बाँकी सब प्रेजेन्ट। हाजिर गर्ने अनि जाने।
सर, तपाईँले त कमाल गरिदिनु भयो। मैले भनेको थिएँ नि पल विक्रम शाह जस्तो कोही हुनै सक्दैन भनेर। सी अब त्यो चौबन्दी सौबन्दी फरिया पेटीकोट कट्टु भन्ने पनि गीत हुन्छ। बुलसिट। साँच्चै त्यो एउटा केटा थियो नि विकास सम्राट भन्ने कुन दुलोमा छिरेछ त्यो?
हो नि सर, 4 घन्टामा ट्रेन्डिङ वानमा कुनै गीत आउँछ भने पल विक्रम शाहको मात्र। Record brake.
भयो रेकर्ड ब्रेक। एकजना लेडिजको सुसाइड भएको भिडियो चाहिँ ट्रेन्डिङ वानमा आएको छ।
इलाममा एक युवतीले फेरि आत्महत्या गरेकी छिन्। स्थानीय कार्यक्रमहरूमा गीत गाउने छाया शर्मालाई भविष्यको आशलाग्दी गायिकाको रूपमा पनि हेरिएको थियो। साङ्गीतिक सपना बोकेर भर्खरै मात्र पहिलो गीत रेकर्ड गर्न काठमाडौँ पनि गएकी थिए। यो परिस्थितिमा किन गरिन् आत्महत्या? कसले बाध्य बनायो उनलाई आत्महत्या गर्न? हामी चाँडै नै गर्नेछौँ सनसनीपूर्ण खुलासा।